आउने बित्तिकै कि युट्युबमा आउने बित्तिकै मलाई पठाइहाल्नुहुन्थ्यो कि लिङ्क, ल यो पनि हेर्न त, ल यो पनि हेर्न त भनेर चाहिँ पठाइराख्नुहुन्थ्यो। नामै बिर्सेँ कि मैले त्यो कुरा। अनि यहाँ सिजन 1मा चाहिँ मलाई सजन श्रेष्ठ एकदमै मनपर्छ। युट्युबमा अलिक कम भइरहेको थियो किनभने 14 दिनसम्म फिल्म हेरेर बस्नुपर्ने थियो नि त। सो उहाँ पनि भेट्न आइराख्नु भएको थियो, फ्यामिलीहरू पनि सँगै हुनुहुन्थ्यो।
सरी, कस्तो मान्छे छुनु मन लाग्यो भने जस्तो।
अरू कोही नयाँ यदि पात्र आउनुभयो भने?
आएको छु त म्याक्स। मैले नयाँ कुकुर हाम्रो घरमा नयाँ मेम्बर आउनु भएको छ, त्यही हो। इन्डियन फ्रेन्ड, ए इन्डियन फ्यान, उहाँको नाम के विकीजी।
विक्कीजी।
अनि भरतजी पनि एकदमै रमाइलो हुनुहुन्छ।
दुवैजना सान्छ जोडीलाई स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you.
Thank you so much.
आज कमेडी च्याम्पियनमा हामीले भेटेका छौँ। सो तपाईँहरू पनि भित्र सायद सकिसकेको छ होइन, सो कस्तो रह्यो?
हजुर,
एकदमै रमाइलो थियो, हामी हाँसे हाँसे नै भयौँ, एकदमै हँसाउनु भयो। हँसाउनु चाहिँ एकदमै गाह्रो हुन्छ भन्थ्यो होइन, तर यहाँ चाहिँ एकदमै सजिलोसँग हँसाइदिनु भयो। उहाँहरूलाई गाह्रो भएको होला, कति प्रिपेयर गर्नुभएको थियो होला होइन, बट अहिले एट the last moment आएर हेर्दाखेरि चाहिँ हामीलाई कस्तो रमाइलो लाग्ने, ए कस्तो सजिलोसँग हँसाइदिएको भनेर जस्तो चाहिँ लागिरहेको थियो। बट या उहाँहरूको कन्फिडेन्स देखेर पनि I'm so impress, अनि एकदमै रमाइलो लाग्यो मलाई चाहिँ।
मलाई चाहिँ धेरै पछि यस्तो खालको प्रोग्राममा जान पाउँदाखेरि र रमाइलो कन्टेन्ट आफ्नै अगाडि लाइभ नै हेरेर चाहिँ त्यो इन्टरटेनमेन्ट लिँदाखेरि चाहिँ मलाई एकदमै रमाइलो लाग्यो। सो यस, कमेडी च्याम्पियन चाहिँ गजबकै रहेछ।
पहिला पनि हेर्नु भएको थियो सिजन 1 सिजन
मैले हेरेको थिएँ हजुर, उहाँले तपाईँले हेर्नुभएको थियो नि त?
मैले बिट्स एन्ड पिसेसमा
कोही विशेष कसैको विशेष पर्फर्मेन्स चाहिँ फ्यान हुनुभएको त्यस्तो कोही छ या फलो गरिराख्नु भएको?
छ, मैले सेकेन्ड सिजनकै थियो, नाम बिर्सेँ होइन। त्यो टिजरमा आउँदाखेरि चाहिँ मलाई एकदमै रमाइलो लागेको थियो। हामी त्यहाँ सँगै बसेर विशाल दाइले नै देखाउनु भएको थियो होइन। अनि विशाल दाइ मलाई यो पार्ट चाहिँ यो मान्छेको एकदमै रमाइलो लाग्यो भनेपछि उहाँले एभ्री टाइम उहाँको जो जो मैले भनेको थिएँ होइन, उहाँको आउने बित्तिकै कि युट्युबमा आउने बित्तिकै मलाई पठाइहाल्नुहुन्थ्यो कि लिङ्क, ल यो पनि हेर्न त, ल यो पनि हेर्न त भनेर चाहिँ पठाइराख्नुहुन्थ्यो। नामै बिर्सेँ कि मैले त्यो कुरा। अनि यहाँ सिजन 1मा चाहिँ मलाई सजन श्रेष्ठ एकदमै मनपर्छ।
सजनसँग हामीले अलिक क्लोज पनि छौँ, उसँग काम पनि गर्ने मौका पाएँ। उसको रियाक्सन भिडियो अहिले पनि हेरेर राति चलिरहेको हुन्छ होइन। अनि अब सिजन 2मा चाहिँ अब आज जतिजनाको चारजनाको हेरेँ, चारजनाको एकदम उत्कृष्ट लाग्यो। सो अबदेखि चाहिँ फलो पनि गर्छु म उहाँहरूलाई।
पेन्डामिकको बेलामा चाहिँ कमेडी च्याम्पियन कतिको सारथी बन्यो तपाईँहरूको हाँस्ने हँसाउने टाइम पास गर्नको लागि?
अघि भनिहाल्यो नि, विशाल दाईले जो कमेडी च्याम्पियनको डिरेक्टर हुनुहुन्थ्यो, उहाँले यो पनि हेर यो पनि हेर भनेर क्लिप्सहरू पठाउनुहुन्थ्यो। अनि उहाँको हाँसोले नै
त्यो त आफ्नो खुसीले हेरे जस्तो भएन नि त, डिरेक्टरले फोर्स गरे जस्तो।
अनि एउटा हेरिसकेपछि आइरहेको छ नि त त्यस्तो।
अर्को आइरहेको छ नि त नेक्स्ट नेक्स्ट भनेर, अनि त्यो क्लिक गर्दै जानु त हामीले हो नि त। सो यहाँ रमाइलो हुन्थ्यो,
सो यो पेन्डामिकको बिचमा यो मिडिया, यो ग्ल्यामर कति मिस भयो?
मिस भयो एकदमै। अब सबैजनाले चाहिँ अनलाइनमा जुम इन्टरभ्यू लिने यस्तो कुरा गर्नुहुन्थ्यो होइन, त्योभन्दा पनि अब यसरी फिजिकल्ली क्यामेराको अगाडि बसेर कुरा गर्नलाई अझ सजिलो सहज लाग्ने भएको भएर चाहिँ होइन, मैले चाहिँ खासै धेरै जुम इन्टरभ्युजहरू चाहिँ दिइनँ। पहिला पुरानो लकडाउनले पनि अलिकति गाह्रो गरेको थियो, त्यही भएर। सो या अहिले यसरी हेर्न पाउँदाखेरि चाहिँ एकदमै खुसी लागेको छ तपाईँहरूलाई पनि। I hope everyone safe, सबैजना सेफ नै हुनुहुन्छ होला। तपाईँ ठिक हुनुहुन्छ नि?
म ठिक छु, तपाईँ चाहिँ अलिक बेठिक हुनुहुन्थ्यो अगाडि।
म हजुर, म कोभिड भएको थियो, ठिक भयो।
सो यो कोभिडको एक्सपिरियन्स थोरै सुनौँ न होइन?
मेरो त त्यस्तो एक्सपिरियन्स अब के भन्ने, खासै त्यस्तो के पनि गाह्रो भएन मलाई चाहिँ। टेस्ट र स्मेल मात्र हराएको थियो, बाँकी जिउ दुख्ने, ज्वरो आउने, कमजोरी के पनि फिल भएन। म त इभन रुमभित्र बसेर डान्स पनि गरिरहेको थिएँ कि नाचिरहेको थिएँ होइन, बोर भएको भएर चाहिँ। सो मलाई चाहिँ त्यस्तो गाह्रो के पनि भएन।
अब एक्लै आइसोलेसन बस्नुपर्छ होइन, सेल्फ आइसोलेसन गर्नुपर्छ आफूले आफूले। के कुरा मिस हुने रहेछ? फ्यामिली, श्रीमान, के मिस भयो त्यो बेला अलिक ज्यादा?
म चाहिँ नेपाली फिल्महरू चाहिँ एकदम मिस भयो। युट्युबमा अलिक कम भइरहेको थियो किनभने 14 दिनसम्म फिल्म हेरेर बस्नुपर्ने थियो नि त। सो उहाँ पनि भेट्न आइराख्नु भएको थियो, फ्यामिलीहरू पनि सँगै हुनुहुन्थ्यो होइन। सो मलाई चाहिँ फिल्म चाहिँ एकदमै मिस भइरहेको थियो।
उसलाई मलाई याद भए अनुसार चाहिँ उसलाई चाहिँ के मिस भएको थियो भने ह्युमन टच के छ, नजिकै छ मान्छे तर हुन्छ नि एकछिन हात त्यसो रे कस्तो मान्छे छुनु मन लाग्यो भने जस्तो, त्यो चाहिँ उसलाई मिस भएको थियो।
त्यो बेला छुनलाई होइन हेर्न चाहिँ पाइन्छ भन्ने थियो अवस्था
त्यही गीत सुनेर बसेँ म।
त्यो गीत चाहिँ
होइन। सो सन्जोगजी, तपाईँ चाहिँ हेर्न मात्रै पाउँदा त्यही छुन चाहिँ नपाउने, हेर्न मात्रै पाउने 14-15 दिनको सिचुएसन तपाईँको लागि कति कष्टकर भयो?
हजुर हजुर, कष्टकर थिएन, उसको हेल्थ सकुशल थियो, त्यसले गर्दाखेरि चिन्ता थिएन। अनि त्यसपछि ऊ सजिलै इन्जोय पनि गरिरहेको थियो, प्लस अलिकति टाढा बसेर हामी कम्युनिकेट पनि गरि नै रहेको थियौँ। अब एकदमै नजिकै डिस्टेन्समा मात्र नजाने, तर रेगुलरली मैले भनौँ न उसलाई देखि नै रहेको हुन्थेँ। सो एकदमै टाढा नै भएको जस्तो पनि फिल चाहिँ थिएन र उसलाई गाह्रो नभएकोले गर्दाखेरि मलाई पनि गाह्रो भएन।
त्यो राम्रो आफै उड्नु पनि भयो आज कमेडी च्याम्पियनमा, आफैलाई उडाउनु पनि भयो होइन?
हजुर,
उड्न र उडाउन कति मजा हुने रहेछ,
अब आफ्नै बारेमा चाहिँ जोकहरू गर्दाखेरि अरू मान्छेहरूले गर्दाखेरि चाहिँ रिस उठ्ने रहेछ, तर यहाँको माहौल, यहाँको स्टेज, त्यो सायद त्यही त त्यो स्टेजको भनौँ न औराले गर्दाखेरि चाहिँ अरू जोक्स मेरो बारेमा भन्दै पनि हुन्थ्यो नि, कति रमाइलो हुन्थ्यो भने जस्तो हुँदो रहेछ।
माहौलले पनि फरक पार्दो रहेछ। मेरो बारेमा किन नबोलेको होला, अरू बोल्नु नि भने जस्तो कि।
त्यही भएर वर्षा आफै बोल्दै हुनुहुन्थ्यो।
म आफै भनिरहेको थिएँ कि अब मेरो बारेमा कसैले नभन्ने, अनि म आफै भनिरहेको थिएँ।
सो आफ्नो जोक आफैमा जोक, आफ्नो जोक्स आफैमा हाँस्दाखेरि चाहिँ बेग्लै रमाइलो पनि हुँदो रहेछ भन्ने चाहिँ अनुभूति भयो भनौँ न।
त्यो राम्रो अनुभूति भयो नि त होइन?
हजुर
I think सकारात्मक भयो होला ती अनुभूतिहरू, किनभने कति धेरैजनाहरूको गुनासो हुन्छ भित्रबाट बाहिर निस्किसके पछाडि यो टपिकमा चाहिँ रोस्ट नगरिदिएको भए हुन्थ्यो अथवा यस्तो नगरिदिएको भए हुन्थ्यो भन्ने।
हजुर,
होइन, बट I think roast भन्ने बित्तिकै एउटा त्यो के लिमिटेसन हुन्छ जस्तो लाग्दैन मलाई चाहिँ होइन। रोस्ट भनेको रोस्ट नै गर्ने हो। हाम्रो मनोजजीले भन्नुभएको जस्तो रमाइलो गर्नको लागि या अब राम्रो तारिफ गर्नको लागि चाहिँ तरुवा हुनुपर्थ्यो होला होइन। सो रोस्ट गर्नको लागि चाहिँ रोस्ट नै नाम राखेको हो भनेर भन्नुभएको थियो नि। सो I think roast भनेको चाहिँ त्यही नै हो जस्तो लाग्छ, हामीले त्यही हिसाबले पचाउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब लकडाउनमा यो खासमा खुसीको खबर केलाई भन्ने चाहिँ थाहा छैन मलाई होइन, तर धेरैजनाले खुसीको खबर प्लानिङहरू दिनुभयो अडियन्सको लागि, मतलब प्लानिङ बुझ्नुभयो नि।
हजुर हजुर,
I think सन्जोगजीलाई त हामीले सोधेको थियौँ अघिल्लो एउटा अन्तर्वार्तामा, तपाईँ चाहिँ हुनुहुन्न थियो त्यसमा होइन
हाम्रो अब प्लानिङ सुरु हुँदैछ, डिफ्रेन्ट बिजनेस प्लानहरू गर्दैछौँ हामी होइन। चिया अड्डा अरू धेरै कसरी बढाउने, अब मैले अब कोरियन रेस्टुरेन्ट्सहरू स्टार्ट गर्दैछु एउटा छिटै,
है,
हाम्रो प्लानिङ चाहिँ भयो, तर प्लानिङ चाहिँ व्यवसायसम्म सम्बन्धितमै रहेर चाहिँ रह्यो।
प्लानिङ चाहिँ भइरहेछ।
सो अबको फ्यु इयर्स अझै कडासम्म कडा मेहनत गरौँ
सो अहिले अब हजुर व्यवसायको
व्यवसायको लागि
व्यवसायको लागि,
लागि
पहिला व्यवसाय स्टेबल होस्,
हजुर
त्यसपछि लाइफ स्टेबल हुन्छ।
त्यस पछाडि हजुर तपाईँहरू त स्टेबल हुनुहुन्छ, अरू कोही नयाँ यदि पात्र आउनुभयो भने
हामी स्टेबल छौँ।
आएको छु त म्याक्स। मैले नयाँ कुकुर हाम्रो घरमा नयाँ मेम्बर आउनु भएको छ, त्यही हो। तपाईँको जस्तो क्वेसन म त्यस्तै एन्सर दिन्छु नि फेरि।
I love that होइन, मलाई मजा लाग्छ फेरि। अब चाहिँ अलिकति होइन, यो चाहिँ सबैजनाको लागि पनि हुन्छ होला, किनभने तपाईँहरू दुईजनालाई हेरेर होइन व्यक्तिगत र पारिवारिक जीवन कसरी आइडल बनाउने भनेर तपाईँलाई धेरैले आइडल मान्नुहुन्छ होइन, कसरी व्यक्तिगत जीवन पारिवारिक जीवन सफल बनाउने भनेर श्रीमान श्रीमतीको सम्बन्ध सुमधुर बनाउने सूत्रहरू के रहेछन्, टिप्सहरू?
हजुर,
हजुर नै दिनुहोस्, हजुर नै एक्सपर्ट हुनुहुन्छ यो कुरामा।
एक्सपर्ट मतलब एउटै होइन बिहे त,
होइन उहाँलाई अलिक बोल्न आउँछ नि त, मलाई आउँदैन।
चिप्लिँदैन I mean.
मेरो पक्का चिप्लिहाल्छ।
एनिवेज, त्यो भन्दाखेरि चाहिँ के हो भन्दाखेरि एक्सेप्टेन्स हो फर्स्ट थिङ त। कुनै पनि मान्छे, त्यो मान्छेको परिसर भनौँ न उसको परिवार, उसको साथीभाइ, उसको बिहेभियर राम्रो होस् नराम्रो होस्, त्यसको एक्सेप्टेन्स हो। त्यो एक्सेप्ट गरिसकेपछि चाहिँ आफूसँग रिलेटेड भएको मान्छेहरूलाई पनि बुझाउन सक्नुपर्छ। अब फ्यामिली जति ठुलो हुँदै गइसकेपछि पहिला त के थियो, एक र अर्कालाई मात्र बुझे पुग्थ्यो। अब परिवारहरू पनि इन्भल्भ भइसकेपछि उसको नेचर यो होइन है, कहिलेकाहीँ त्यहाँ पनि अलिक मिसअन्डरस्ट्यान्डिङ हुन जान्छ। उसको नेचर यो होइन, उसले भन्न खोजेको चिज यो हो है भनेर कति ठाउँमा चाहिँ भन्नुपर्ने हुन्छ। अनि त्यसरी नै गर्दाखेरि भनौँ न उसको राम्रो साइडलाई पनि अगाडि लिएर आउने, नराम्रो साइडलाई पनि राम्ररी बुझाएर चाहिँ लिएर जाने तरिकाले गयो भने चाहिँ सजिलो नै हुन्छ। सो एक्सेप्टेन्सै हो, रेस्पेक्ट फर उसको कामलाई पनि रेस्पेक्ट गर्नु पऱ्यो, उसको प्रेजेन्सलाई पनि रेस्पेक्ट गर्नु पऱ्यो, उसले मभन्दा अगाडि भेटेको मान्छेहरूको सर्कललाई पनि रेस्पेक्ट गर्नु पऱ्यो। त्यो रेस्पेक्ट दिएर उसलाई आफ्नो पर्सनल स्पेस दिएपछि चाहिँ सबै चिज बिस्तारै आफ्नो ठाउँमा मिल्दै जान्छ। कन्ट्रोलिङ हुनु भएन भन्नु खोज्छु म चाहिँ।
फरक टिप्पणी पर्छ, केही अनुभूति भयो?
त्यही नै हो मैले भन्ने पनि,
उहाँले जे भन्नुभयो त्यही नै हो।
एउटा त्यही नै हो। म त के के भन्ने अब।
वर्षाजी, जस्तो कि अघि कमेडी च्याम्पियन आउँदाखेरि चाहिँ सुरुमा नजाने भनेर भनिरहनु भएको थियो नि, ठट्टा गरिरहनु भएको थियो नि, त्यो चाहिँ किन डराइरहनु भएको थियो कमेडीमा?
हजुर हजुर हजुर। होइन, अब जति पनि पहिला पहिला मैले सिजन 1 या सिजन 1कै कुरा गरौँ होइन, सिजन 1 हेर्दाखेरि चाहिँ अब एकदमै धेरै रोस्टिङ हुन्थ्यो होइन। सो त्यसले गर्दाखेरि अब भित्र चाहिँ हाँसिरहेको छ, मनमा कस्तो रिस उठिरहेको हुन्छ नि त होइन। अनि अब म फेरि त्यो देखाउन सक्दिनँ क्या, मलाई मनमा जे छ त्यही नै मेरो मुखमा आइरहेको हुन्छ होइन। अनि अब त्यहाँ म रिसाइहालेँ भने भन्ने त्यो डर थियो कि अब स्योर हो मेरो पनि रोस्ट हुन्छ, अब पचाउन सक्ने हो कि होइन भनेर चाहिँ डर लागिरहेको थियो। बट मलाई चाहिँ त्यो औराले, उसले भने जस्तो औराले होला या भाइब्सले होला, त्यस्तो नराम्रो रिस उठ्ने चाहिँ के पनि भएन, रमाइलो लाग्यो मलाई चाहिँ अनेस्टली।
तर तपाईँ अलिक काफी नै भरत र भारतमा एकदमै इन्जोय गरिरहनु भएको थियो नि।
होइन खास अब सबैले भरत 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 भन्दै हुन्थ्यो होइन, अब फेरि जिब्रो जिब्रो भारत होला भनेर मात्रै डराइरहेको थिएँ म चाहिँ। म तपाईँलाई मनी नै भन्छु भनेर भने मैले।
र त्यो तपाईँलाई चाहिँ यो यहाँ आज हेर्दाखेरि चाहिँ तपाईँको फेभरेट चाहिँ को लाग्यो तपाईँलाई प्रतिस्पर्धी चाहिँ?
मलाई मेरो इन्डियन फ्रेन्ड, इन्डियन फ्यान, उहाँको नाम के विकीजी, अनि भरतजी पनि एकदमै रमाइलो हुनुहुन्थ्यो।
विक्कीजी,
सञ्जोगजी तपाईँलाई चाहिँ के
मैले चाहिँ अलि एक्स्ट्रा अर्डिनरी चाहिँ भरतजीलाई नै देखेँ भनौँ न, किनभने उहाँको चाहिँ टपिक पनि अलिकति मजाको थियो। अब अरूहरूलाई चाहिँ अलिकति गाह्रो टपिक पनि परेकोले गर्दाखेरि पनि होला त्यो लेभल आजको हेरेको मध्येमा कम्पेयर गर भन्नुहुन्छ भने चाहिँ भरतजीको चाहिँ अलिकति बढी पन्च लाइन्सहरू थियो, अलिकति बेटर थियो।
भोट पनि उहाँलाई माग्नुहुन्छ कि अरू कसैलाई?
सबैजना जति चारजनालाई हेरेको छु उहाँहरू सबैजना इक्वली डिजर्भिङ हुनुहुन्छ होइन।
सबैजनालाई
अब यो चाहिँ पब्लिक एट लार्जको डिसिजन हो। हामीले हेर्दाखेरि चाहिँ मलाई त रमाइलो भयो, सबैजनाले डिफ्रेन्ट डिफ्रेन्ट जनरमा कुरा गर्नुभयो, त्यो जनरलाई चाहिँ सक्दो उहाँहरूले आफ्नो तरिकाले लिएर जाँदा, जस्तै राजनीति कुराहरू हाम्रो जजेसहरूले पनि भन्नुभयो नि, राजनीति कुराहरूमा जोक बनाउन, पन्च लाइन बनाउन सजिलो छ, किनभने धेरैले गरिरह होइन। रेस्टुरेन्टहरूको कुराहरू गयो, क्याफेहरूको कुराहरू गऱ्यो भने त्यो चाहिँ गाह्रो हुन्छ कि। सो त्यसमा पनि उहाँहरूले आफ्नो विशेषता देखाउन सक्नुभयो। त्यसमा चाहिँ कति एङ्गल त आफूले नसोचेको चिजहरू पनि त्यो रमाइलो गरेँ, इन्जोय गरेँ मैले चाहिँ।
Okay, thank you so much.
Okay
हस्, लास्टमा के भन्न मन छ? I think यहाँहरू दुवैजनालाई सँगै चाहिँ तपाईँहरूको अडियन्सले अलिक धेरै पछाडि देख्नु भयो। I think भ्लगमा कमब्याक हुनुभयो है तपाईँहरू,
कम ब्याक।
कमब्याक होइन, अब जे होस् लकडाउनमा चाहिँ अब केही अरू फेरि केही नयाँ चिज लकडाउनमा नभएकोले गर्दाखेरि हामीले नबनाएको, लकडाउन खुलिसकेपछि त्यही मोनोटोनस
देखाउने जति अघि नै लकडाउनमा देखाइसक्यो है।
प्लस हामी अलि टाढा पनि थियो त्यो लकडाउनको सुटमा, म कोभिड पनि भइरहेको थियो,
हुन जान्छ। उसलाई कोभिड भइरहेको थियो फेरि, अनि त्यो फ्यामिलीहरूमा अलिक अरू अरू चिजहरू पनि प्ले भइरहेको थियो, त्यो स्टेबल माइन्ड थिएन क्या बनाउनलाई।
त्यसले गर्दा हो।
अनि त्यतिखेर जबरजस्ती बनाउनको लागि नबनाइकन सो we are back, हामी छौँ, अब आगामी दिनहरूमा पनि आउँदै नै छौँ। सो या
हामी यहाँ छौँ भने जस्तै होला होइन। सो यहीँ नै रहनु होला। अनि यति धेरै मायालु कपाल हुनुहुन्छ, अडियन्सलाई के भन्न मन छ?
अहिले हामी कमेडी च्याम्पियनको सेटमा छौँ, so please do watch Comedy Champion. I'm sure तपाईँहरूलाई एकदमै रमाइलो नै लाग्छ होला। अब हेर्नु हुनेलाई चाहिँ थाहा छँदैछ, हामी आफै यो एपिसोड चाहिँ हेर्नु होला।
हामी आफै रोस्ट भएको र ताली बजाएको चिजहरू हेर्नको लागि चाहिँ यो एपिसोड नछोड्नु होला।
सो या त्यही हो।
हस्, thank you so much.
Thank
ल, thank you so much.
Thank you.
you so much.